अब यो क्याम्पेनिङ त तपाईँको लगातार चलिरहेको छ, टिल इलेक्सनसम्म होला है। कतिसम्म, कति पर्सेन्टेज चाहिँ कभर भइसक्यो अहिलेसम्म चाहिँ?
अहिलेसम्म हामी समष्टिको घुमाइको हिसाबले हो भने 40%को आसपास।
40% चाहिँ तपाईँले कम्प्लिट गरिसक्नुभयो।
40%।
हजुर, सबसे च्यालेन्जिङ समष्टि चाहिँ कुन चाहिँ छ तपाईँको?
समष्टि जति टाउनको नजिकको समष्टिहरू छ, त्यो समष्टिहरू नै हो हाम्रो अलिक।
त्यो चाहिँ
त्यसमा 36 नम्बर समष्टि, 35 नम्बर समष्टि, अनि यही जो घुमिरहेका छौँ, यो समष्टिहरू अलिकति हामी च्यालेन्जिङ हिसाबले हेर्छौँ। कारण लास्ट मेरो इलेक्सनलाई पनि हेर्दाखेरि इभन 37 नम्बर समष्टि, 36 नम्बर समष्टिबाट हामीले 22 22वटा बुथमा केवल एक एकवटा बुथ मात्रै जितेको समष्टिहरू, अनि 33 नम्बर समष्टि, 35 नम्बर समष्टिबाट पूर्णतया हामीले हारेको समष्टिहरूभित्र हामी पर्छौँ। त्यस हिसाबले हेर्दाखेरि हामीलाई च्यालेन्जहरू।
यो समष्टिमा चाहिँ यो पालि चाहिँ 5 सालभित्रमा के कसो कामहरू गरिदिनु होला?
कामहरू पर्याप्तसँग इच्छे, र डाक्टर ग्राम समष्टि जहाँ हामी अहिले घुमिरहेका छौँ।
जस्तो कि के भयो
यो डाक्टर ग्राम समष्टि इलाका, यो एरियामा पर्याप्तसँग मसिना यहाँ धेरै ठुलो ठुलो समस्या छैन। यहाँ समाज घर भन्छ, कम्युनिटी हल भन्छ, पुराना बाटोहरू छ, अलिकति ठिकसँगले बनाइदियो भन्छ, र काहीँ हदसम्म पिउने पानीको समस्याहरू सुल्झिहालेको छैन।
हजुर।
त्यसमा त्यो पछि नजिकमा कुनै नेचुरल सोर्सेसहरू हामीसँग नहुनु, अनि यहाँबाट लगिएका पाइपहरू सिधै ज्यादा म्युनिसिपालिटीलाई पनि पानी दिनुपर्ने हुनाको कारणले केही हदसम्म इन्टरनेट भिलेजहरूलाई कम्ती पानी दिइन्छ। त्यो कारणले केही अभावहरू त्यस्तो छ, तर त्यो माथि हामीले पर्याप्तसँग काम गरेका छौँ। कतिलाई जल जीवन मिसनको थ्रु पनि पानी दिलायो, कतिलाई सोर्स नभएको कारणले गर्दा त्यो प्रोजेक्टहरू पूर्णतया सफल हुन सकेन पनि। तर यहाँ हामीले पर्याप्तसँग समाज घरहरू पुऱ्याएका छौँ। अनि त्यसको साथसाथमा नै हामी मसिना व्यक्तिगत समस्याहरूसँग जुझ्यौँ, अनि उहाँहरूलाई त्यो राहत दिने कामहरूमा पर्याप्तसँग हामीले काम गर्न सकेका छौँ। त्यही हो।
तर अब हामीले हेऱ्यो भने कालिम्पोङमा है, बिजेपीको है, चाहे त्यो कल्याण देवान होस् होइन, मनोज देवानहरू होस् है, या त्यो हाम्रो मुखिया है, उहाँहरूले चाहिँ लगातार बिजेपीको लागि चाहिँ यहाँ काम गरिरहेको छन् होइन, बिजेपीको एउटा गढ। ए, ल, हुन्छ।
नमस्ते तपाईँहरूलाई। अरे।
तल भाइ खसेर बाह्र त्यहाँ पुगेर आएको।
हुन्छ, हुन्छ, ठिकै छ। हुन्छ, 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 thank you. ओ, ठिकै छ।
स्वास्थ्य जीवनको सबैभन्दा ठुलो धन हो। मनोकामना मल्टी स्पेसलिस्ट हस्पिटल तपाईँको स्वास्थ्य सेवामा सधैँ समर्पित छ। हाम्रो सेवाहरू सबै प्रकारको विशेषज्ञ चिकित्सक सेवा, आधुनिक उपचार सुविधा र उपकरण, अनुभवी डाक्टर तथा सेवाभावी स्टाफ, 24x7 doctor उपलब्ध। दिन होस् या रात होस्, हामी सधैँ तपाईँको साथमा छौँ। सुविधाजनक स्थान, इस्कन मन्दिर रोड, सेवक रोड। आपतकालीन सेवादेखि विशेषज्ञ उपचारसम्म मनोकामना मल्टी स्पेसलिस्ट हस्पिटल, जहाँ तपाईँको स्वास्थ्यलाई पहिलो प्राथमिकता दिइन्छ। अपोइन्टमेन्ट तथा आपतकालीन कन्ट्याक्ट गर्नुहोस् मनोकामना मल्टी स्पेसलिस्ट हस्पिटल, 24x7 भरोसायोग्य स्वास्थ्य सेवा।